Hello, hello. Hello, hello.
Hello sir.
Hello sir.
Sir, Manoj सरको क्लास हुन्न हाम्रोमा?
मनोज सरको त सक्यो त।
अरू पनि पढाउनु हुन्न सरलाई?
अरू पढाउनु हुन्न उहाँले। ल, हामीले चाहिँ के गर्दै थियौँ थाहा छ? नुमेरिकल सेक्सन है त। हामी के गर्दै थियौँ भन्दा त नुमेरिकल सेक्सनमा।
सर।
हजुर।
हाम्रो अर्ग्यानिक कहिले स्टार्ट हुन्छ फेरि?
यो टपिक सकेपछि।
हुन्छ सर, हुन्छ।
ल, न्युमेरिकल सेक्सनलाई मैले दुईटा पार्टमा डिभाइड गरेको छु। पहिलो पार्ट भनेको, फर्स्ट पार्ट भनेको होइन, तिमीलाई सबै डेटाहरू कुन बेला दिएको छु भन्दाखेरि इक्विलिब्रियम बेलाको डेटाहरू दिइरहेछ है। Data at equilibrium is given. बुझ्यो गाइस? सबै डेटा तिमीलाई कुन बेला दिइरहेको छ भन त? इक्विलिब्रियम बेलाको डेटाहरू। कहाँ पढेको, के पढेको थियो? Data at equilibrium is given. के भन त गाइस? डेटा एट के भन त? Equilibrium is given. बुझ्यौ? र क्वेसन हेर, 3O2 gas twice O3 gas, ठिक छ? 3O2 gas reversible reaction twice O3 gas, 3O2 gas reversible reaction twice O3 gas. तिमीलाई यो रियाक्सनको केसीको भ्यालु दिइरहेछ 2 इन्टु 10 को पावर -5, 2 इन्टु 10 को पावर -5, ठिक छ? र तिमीलाई O2, concentration of O2 at equilibrium दिइरहेछ तिमीलाई 1.6 इन्टु 10 को पावर -2। अब तिमीले के निकाल्नु पर्यो थाहा छ? Concentration of O3, concentration of O3 at equilibrium निकाल्नु पर्यो। अब एउटा रियाक्सन दिइरहेछ है तिमीलाई, 3O2 gas gives twice O3 gas. यो रियाक्सनको तिमीलाई केसीको भ्यालु दिइरहेछ, Kc is equal to 2 into 10 को पावर -5। O2 को कन्सन्ट्रेसन एट इक्विलिब्रियम दिइरहेछ तिमीलाई 1.6 इन्टु 10 को पावर -2। अब तिमीले निकाल्नु पर्यो O3 को concentration at equilibrium is equal to what? निकाल।
भयो गाइस? भयो भन त। 3O2 gas gives twice O3 gas. यो रियाक्सनको तिमीलाई Kc is equal to 2 into 10 को पावर -5 दिइरहेछ र concentration of O2 at equilibrium दिइरहेछ 1.6 into 10 को पावर -2 दिइरहेछ। अब तिमीले निकाल्नु पर्यो concentration of O3 at equilibrium is equal to what. ल, हाम्रो फर्मुला के हुन्छ थाहा छ गाइस? हाम्रो फर्मुला के हुन्छ हेर, Kc is equal to O3 को स्क्वायर, O3 को स्क्वायर डिभाइड बाई O3 को स्क्वायर डिभाइड बाई O2 को पावर के हुन त क्युब, O3 को स्क्वायर डिभाइड बाई O2 को पावर क्युब। बुझ्यौ नि? 2 इन्टु 10 को पावर -5 is equal to, यसलाई म x मान दिइरहेको छु है त। X square divide by O2 को कन्सन्ट्रेसन कति भन त 3। सो यसको भ्यालु तिमीलाई थाहा छ त? यसको भ्यालु तिमीलाई थाहा छ कति भन त गाइस? 1.6, 1.6 इन्टु 10 को पावर -2 को पावर कति भन त 3। यहाँबाट x निकाल, x जे आन्सर आउँछ त्यही आन्सर हो। बुझ्यौ? थाहा छ तिमीले के? सुन सुन सुन, मैले भन्न खोजेको तिमीले जुन केसी र केपी निकालिरहेको हुन्छौ नि, त्यो कुन बेला हामी निकाल्छौँ भन त गाइस? कुन बेला? जब तिम्रो रिभर्सिबल रियाक्सन केमा आइसकेको छ भने त इक्विलिब्रियम पोजिसनमा आइसकेको छ, त्यो बेला निकाल्छौँ क्या हामीले। हामीले जुन केसी निकालिरहेछौँ, हामीले जुन केपी निकालिरहेछौँ, हामी केसी निकालिरहेछौँ, हामी केपी निकालिरहेछौँ, त्यो चाहिँ हामीले कुन बेला निकाल्छौँ थाहा छ? जब तिम्रो रियाक्सन केमा आइसकेको छ भन त इक्विलिब्रियम पोजिसनमा आइसकेको छ। जब तिम्रो रियाक्सन केमा आइसकेको छ गाइस भन त इक्विलिब्रियम पोजिसनमा आइसकेको छ। ल न, यदि रिभर्सिबल रियाक्सन इक्विलिब्रियम पोजिसनमा आएको छैन, त्यो बेला जुन यस्तो एक्सप्रेसन हामी निकाल्छौँ नि, यस्तो एक्सप्रेसन, यो एक्सप्रेसन, त्यो बेला हामीले के पाउँछौँ?
Reaction quotient. Reaction quotient.
Yes, reaction quotient. ल बुझ्यो, यो बुझ्यो? यो न्युमेरिकल बुझ्यो? ल नेक्स्ट क्वेसन गर। नेक्स्ट क्वेसन गर है त। अहिले जति पनि डेटाहरू दिइरहेको छ सबै इक्विलिब्रियम बेलाको डेटाहरू दिइरहेको छ है। 2A gives B plus 3C है त। 2A gives के भन त B plus, अनि इक्विलिब्रियम बेला है, at equilibrium the concentration of A भनेको 2 छ, the concentration of B भनेको 2 छ, अनि the concentration of C भनेको 2 छ है। एट इक्विलिब्रियम के भन त at equilibrium the concentration of A भनेको 2, B भनेको 2, C भनेको 2। र तिमीलाई यो रियाक्सन भोल्युम जुन कन्टेनरमा यो रियाक्सन भइरहेछ नि त्यसको भोल्युम is equal to तिमीलाई के दिइरहेछ? भी दिइरहेछ। भोल्युम is equal to के दिइरहेछ? भी। केसी is equal to तिमीलाई दिइरहेछ कति थाहा छ? केसी भनेको 16 दिइरहेछ। अब V is equal to what? Volume निकाल। जुन कन्टेनरमा यो रियाक्सन गराइरहेछ, जुन कन्टेनरमा यो रियाक्सन गराइरहेछ त्यो कन्टेनरको भोल्युम भनेको भी हो। अनि केसी is equal to 16 दिइरहेछ, भोल्युम निकाल। थाहा छैन हामीले जुन केसी केपी केसी जुन लेख्छौँ नि, केसी लेख्दाखेरि यहाँ के लिन्छौँ? कन्सन्ट्रेसन लिने गरे हुन्छौँ। जहिले पनि हामी के लिने गरे हुन्छौँ? कन्सन्ट्रेसन। यो तिमीलाई 2 दिइरहेछ, यो 2 दिइरहेछ, यो तिमीलाई मोल दिइरहेछ, यो तिमीलाई के दिइरहेछ क्वेसनले? मोल। हाम्रो पहिलो काम के हो थाहा छ? यो मोललाई केमा कन्भर्ट गर्ने? कन्सन्ट्रेसनमा कन्भर्ट गर्ने। मलाई त गाइस यो मोललाई केमा कन्भर्ट गर्ने भने कन्सन्ट्रेसनमा। कसरी कन्भर्ट गर्ने? भोल्युमले डिभाइड गरिदिने। भोल्युमले के गरिदिने? डिभाइड गरिदिने। बुझ्यौ? ए भाइ बुझ्यौ?
Yes sir.
अब केसी इक्वल टु के होला? बी को कन्सन्ट्रेसन, सी को कन्सन्ट्रेसनको पावर क्युब, ए को कन्सन्ट्रेसनको पावर के भने स्क्वायर। ल न, बी कन्सन्ट्रेसन के भन त गाइस? बी कन्सन्ट्रेसन कति छ भन त? बी कन्सन्ट्रेसन भनेको 2 by V into 2 by V को पावर के भन 3, 2 by V into 2 by V को पावर के भन त 3 डिभाइड बाई यहाँ के होला भन त 2 by V को पावर के भन त? स्क्वायर। र तिमीलाई केसीको भ्यालु थाहा छ। केसी is equal to कति हुन्छ? 16 हुन्छ। सो 16 is equal to कति होला गाइज भन त? यहाँ हेर, यो क्यान्सल भयो, यो पावर क्यान्सल भयो, बुझ्यो?
सर।
भने कति हुन्छ होला? 2 by V into 2 by V. Therefore V square is equal to कति होला भन त? V square 1 by 4 होला। Therefore V equal to के होला? 1 बाई 2 होला, 0.5 लिटर होला। चेक गर त गाइस, हेर त।
सर, यसमा एक्टिभ मासको फर्मुला लाउनु भएको हो त्यो माथि?
के अरे? नै नै, एक्टिभ मास सुन्नु सुन्नु, मैले खासमा के भन्न खोजेको, जुन तिमीले यो केसी केपी लेखिरहेको हुन्छ नि, यो केसी जुन लेखिरहेको छौ नि तिमीले, यहाँ त जहिले पनि हामीले के लिन्छौँ? कन्सन्ट्रेसन लिने गरे हुन्छौँ नि त। तिमीलाई क्वेसनले के दिइरहेछ? मोल दिइरहेछ र कन्टेनरको भोल्युम भी दिइरहेछ। ल, यदि तिमीलाई भोल्युमको बारेमा चर्चा नगरे भए तिमीले अटोमेटिक तिमीले के बुझिरहेछौ? तिमीले के बुझिरहेछौ? हामी भोल्युम 1 लिटर लिन्थ्यौँ अनि 2 बाई 1 भनेको 2 गरिरहेको थियौँ कि। तर तिमीलाई यहाँ क्वेसनलाई के भनिरहेछ? भोल्युम भी भनेपछि यहाँ त हामीले यो पार्ट भनेको त जहिले पनि कन्सन्ट्रेसन लिने हो नि त भाइ। यो भने त जहिले पनि हामी के लिन्छौँ? कन्सन्ट्रेसन लिने हो नि त। यहाँ मोल लिने होइन नि त, यहाँ हामी के लिन्छौँ? कन्सन्ट्रेसन। This is the concentration of B. तर यहाँ तिमीलाई के दिइरहेछ? 2 मोल दिइरहेछ, 2 मोल दिइरहेछ, 2 मोल दिइरहेछ। ल, यदि यो क्वेसनमा भोल्युमको बारेमा चर्चा नगरे तिमीले अटोमेटिक के बुझिरहेछौ भन? भोल्युमको बारेमा चर्चा नगरे भए?
1 लिटर।
यस, तिमीले भोल्युमको बारेमा चर्चा नगरे भए तिमी भोल्युमलाई के लिन्थ्यौ? 1 लिटर लिन्थ्यौ।
सर।
भन।
त्यो हिजो त्यो टी इक्वल्स टु जेरोमा पनि यस्तै यस्तै दिनुभएको थियो नि, 2 4 कति दिनुभएको थियो नि, त्यो पनि कन्सन्ट्रेसन हो कि मोल मान्ने त्यसलाई?
जहिले पनि त्यो मोल दिइरहेको छ। मैले हिजो क्वेसन गराएको मोल दिएको थिएँ होइन, अनि त्यहाँ चाहिँ मैले चाहिँ भोल्युम 1 लिटर माने अघि। यदि भोल्युम भीको टर्ममा निकाल्नु पर्यो भए तिमीले के गर्नु पर्छ थाहा छ? भीले डिभाइड गर्नु पर्थ्यो कि।
यस।
बुझ्यौ? जहिले पनि यहाँ भ्यालु पुट गर्ने भनेको जहिले पनि कन्सन्ट्रेसन हो कि। यहाँ जहिले पनि तिमी भ्यालु पुट गर्ने भने के हो भने कन्सन्ट्रेसन हो। ल, कसैलाई डाउट छ सोध, मजाले सोध क्या, डाउट मजाले सोध क्या। अब सुन,
माथि एन्सर कति आएको सर?
हजुर, निकाल न, कति आन्सर आउँछ निकाल। सुन त, अब म तिमीलाई एउटा सर्ट ट्रिक सिकाउँछु। आरटी के हो गाइस? आरटी, आरटी भने के हो?
राजेश ट्रिक।
यस, ध्यान सुन, अब डाइरेक्ट सुन।
राजेश सरको ट्रिक।
तिमीले चाहिँ केसी निकालिरह, हामी के गरिरहेको छौँ? केसी निकालिरहेको छौँ। यो तिमीलाई होइन, यो तिमीलाई होइन, ध्यान सुन, मोल दिएको छ भने मोलकै टर्ममा लेख, भोल्युमलाई हामी पछि एडजस्ट गरौँला कि। हेर, यो मैले तिमीलाई तरिका सिकाएँ, यो तरिका मैले पहिला कन्सन्ट्रेसनमा चेन्ज गरिदिएँ होइन, मलाई कन्सन्ट्रेसनमा पहिला चेन्ज गरेर लेख्न मलाई झ्याउ लागिरहेको छ। तिमी के गर, मोलकै टर्ममा लेख, पछि हामी के गरौँला, भोल्युमलाई पछि के गरौँला, एडजस्ट गरौँला। सो तिमी के गर गाइस, सुन, हेर त, तिमी के गर, यहाँ जुन छ नि यो मोल छ नि, यो मोलै लेखिदिनु के तिमी, कन्सन्ट्रेसनमा भीले डिभाइड नगर्नु, भोल्युमलाई हामी के गरौँला, पछि एडजस्ट गरौँला। हेर, बी कन्सन्ट्रेसन सीको पावर क्युब डिभाइड बाई के भन त, ए को पावर के भन त, स्क्वायर। तिमी के गर भन्दाखेरि यो जुन छ नि यो मोलै लेख्दो, कन्सन्ट्रेसन नलेख, मोलै लेख्दो। मोल लेख्छ, भोल्युम त एडजस्ट गर्नु पर्यो। माथि कति पावर देखिरहेको छु भन त, माथि कति पावर देखिरहेको छु?
4।
माथि 4 देखिरहेको छु, तल कति देखिरहेको छु?
स्क्वायर।
दुईटा। भनेपछि तल दुईटा पावरले कम भयो कि भएन? हो, डिभाइड बाई भी स्क्वायर गरिदियो, खतम भाइ खतम। अब तिमीले यहाँ के गर्नु मिल्यो थाहा छ? यति गरिसकेपछि तिमीले के गर्नु मिल्यो, यहाँ चाहिँ अब तिमीले मोल डाइरेक्ट राख्नु। अब तिमीले चाहिँ मोललाई डिभाइड, भोल्युमलाई डिभाइड गरिराख्नु परेन कि, यहाँ चाहिँ मोलै राखिदेऊ, अनि के भयो त, 1 बाई भी स्क्वायर भयो। तिमीलाई के अरे ट्राई गर्नु मन लागेर त तिमी ठ्याक्कै यही रिजल्ट आउँछ। ल यहाँ तिमी के गर, मोलै राख। ल भन बाबु, बीको मोल कति रहेछ? 2 होइन, सीको मोल कति रहेछ भन 2, 2को पावर कति भन त क्युब। ल भन ए को मोल कति रहेछ भन त 2 को स्क्वायर। बुझ्यो गाइज, बुझ्यौ? यो क्यान्सल, यो क्यान्सल भनेको कति भयो त, माथि 4 भयो कि भएन? 4 बाई भी स्क्वायर भयो कि भएन? हेर त, 4 बाई भी स्क्वायर। ठ्याक्क अघि पनि यही आएको थियो कि आएको थिएन? हेर त, 4 by V square, 4 by V square. मैले खासमा तिमीलाई एउटा ट्रिक के सिकाएँ भन्दाखेरि नि, तिमीलाई होइन सुरुमा कन्सन्ट्रेसन चेन्ज गर्न गाह्रो लागिरहेछ भने, सुरुमा कन्सन्ट्रेसन चेन्ज गर्न गाह्रो लागिरहेछ भने मोलकै टर्ममा लेख, अनि भोल्युमलाई हामी के गरौँला, पछि एडजस्ट गरौँला।
भोल्युमलाई हामी के गरौँला, पछि एडजस्ट गरौँला। बुझ्यो मैले के भन्न, मैले एक्चुअली के भन्न खोजिरहेको छु, बुझिरहेको छु?
बुझ्यो सर।
Yes sir.
तिमीलाई जुन सजिलो लाग्यो, होइन म त पहिला नै कन्सन्ट्रेसनमा चेन्ज गरिरहेको छु, अब तिमीले यो गर्न मलाई यो गर, मलाई त यो सजिलो लाग्छ भाइ, मलाई त यो सजिलो लाग्छ। म मोललाई मोलमै, मलाई म मोललाई मोलमै छोडिदिन्छु, भोल्युमलाई पछि म मिलाएर एडजस्ट गरौँला।
सर, त्यो भी स्क्वायर कसरी आएको रे?
भी स्क्वायर कसरी आएको भन्दाखेरि माथि पावर कति देखिरहेको छु? ए भाइ जोड्न भए यो 3 र 1 4 भएन?
Yes sir.
तल कति रहेछ? 2।
2।
भनेपछि माथि 4 तल 2, तल 2ले कमी भयो कि भएन?
भयो।
त्यही भएर भी स्क्वायर गरे ल न। यदि तल ए क्युब भएको भए, ए क्युब भएको भए तल के हुन्थ्यो भने त 1 बाई भी हुन्थ्यो।
1 by V.
तल ए फाइभ भएको भए, तल ए फाइभ भएको भए तल 5 भयो, माथि 4 भयो,
माथि भीले मल्टिप्लाई,
माथि भीले मल्टिप्लाई। खतम खतम बाबु, खतम
खतम खतम।
नेक्स्ट क्वेसन दिन्छु, ट्राई गर न, अनि फिल आइहाल्छ तिमीलाई है त। नेक्स्ट क्वेसन, यो ट्रिक्सहरू सबैले सिकाउँदैन क्या भाइ, यहाँ 6.0 मा सिकिन्छ यो ट्रिक्सहरू। 3a plus 4b 5d, ठिक छ। भोल्युम इक्वल टु भी दिइरहेको छ, ठिक छ, भोल्युम भी दिइरहेको छ। अनि यो सबै डेटा तिम्रो इक्विलिब्रियम बेलाको डेटा हो। ए को mole at equilibrium, the mole of A is 4, B को मोल भनेको 3 अनि डी को मोल भनेको 2। केसी निकाल। सो तिमीसँग दुईटा पाथ छ, एउटा पाथ के थाहा छ, यो तिमीलाई के दिइरहेको छ, mole of A at equilibrium 4, mole of B at equilibrium भनेको 3, mole of D at equilibrium भनेको 2। These are the moles, these are the moles at equilibrium, these are the के भन त moles at equilibrium, these are the के भन त moles at equilibrium. Kc is equal to what सोधिरहेको छ।
Volume
भोल्युम भी दिइरहेको छ नि त। ल तिमीसँग दुईटा पाथ छ कि, एउटा पाथ भनेको पहिला नै कन्सन्ट्रेसनमा चेन्ज गर अथवा पछि एडजस्ट गर, तिम्रो मर्जी, जे गर्नु मन लाग्यो गर। एक्चुअली पहिला नै कन्सन्ट्रेसनमा चेन्ज गरेर गरौँ है। भी गरिदिए, भी गरिदिए, भी गरिदिए, ठिक छ guys. So KC equal to के होला भन त, डी को पावर 5 डिभाइड बाई ए को पावर 3 बी को पावर 4 भनेको के त 2 बाई भी डिभाइड बाई कति बोल्न भाइ?
3 by V.
हजुर, 2 by V divide by 2 by V को पावर कति भन त
5।
यता ए भनेपछि 4 बाई भी को पावर कति
3,
अनि 3 बाई भी को पावर के भन 4। यो सल्भ गर त, सल्भ गर त, भीलाई पहिला बाहिर छुट्याइहालौँ, भीलाई बाहिर छुट्याइहालौँ।
Sir V square by 162।
यस्तो हुन्छ र हेर, यस कति हुन्छ थाहा छ, 2 को पावर 5 डिभाइड बाई 4 को पावर 3 इन्टु 3 को पावर 4 इन्टु भी स्क्वायर हुन्छ। ल चेक गर त गाइस। ए भाइ बोल।
आउँछ।
हजुर
त्यति नै आउँछ।
हो। अब हेर, अब ट्रिक्स के थियो हेर, ट्रिक के थियो हेर, ट्रिक म पहिला मोलकै टर्ममा लेख्छु, के को टर्ममा लेख्छु, मोलकै टर्ममा। ल भन, डी को मोल कति रहेछ?
2।
2 है। केसी लेख, केसी डी को मोल 2, 2 को पावर 5 डिभाइड बाई ए को मोल कति रहेछ 4, 4 को पावर कति भन 3 हैन, अनि 3 को पावर कति भन 4। बुझ्यौ? ल भन, माथि पावर कति 5, तल पावर कति
7,
भनेपछि दुईले ब्यालेन्स मिलेन, तल बढी छ माथि कम छ भनेपछि माथि भी स्क्वायर गर।
Yes sir.
ओ my God,
square.
बुझ्यौ मैले के गरेको बुझ्यौ? अब के भनेको डाइरेक्ट भयो कि। सो जहिले पनि तिमी के गर्नु भन्दाखेरि होइन, तिमीलाई केसी निकाल्नु पर्यो भने, तिमीलाई यदि केसी निकाल्नु पर्यो भने तिमीहरू के गर्नु, कन्सन्ट्रेसनमा सुरुमा लग्न मन लाग्यो लगिदेऊ, त्यसपछि त नाटकै सकियो होइन। यदि होइन मलाई कन्सन्ट्रेसनमा लानु छैन, म मोलकै टर्ममा लेख्न खोजिरहेको छु भने पछि लास्टमा तिमीले के गर्नुपर्छ, भोल्युमलाई एडजस्ट गर्नुपर्छ कि।
एन्सर फाइनल हो सर यो?
यो फाइनल हुन्छ, सोल्भ गर न अब यसलाई।
सोल्भ गर्नुपर्छ है।
बी स्क्वायर बाई 162।
कति आउँछ?
भी स्क्वायर बाई 162।
B square by
162।
बुझ्यौ मैले के गरेको, बुझ्यौ बा?
यस सर, मजाले।
ल नेक्स्ट क्वेसन गर त एउटा। 2A plus B gives 3C. Equilibrium Bela, at equilibrium है, the mole of A भनेको 2, the mole of B भनेको 2, the mole of C भनेको 2। भोल्युम तिमीलाई दिइरहेछ 5 लिटर दिइरहेछ, कन्टेनरको भोल्युम 5 लिटर दिइरहेछ। एउटा कुरा सुन है गाइज, यदि तिम्रो रियाक्सन डेल्टा एनजी जिरो वाला हो भने, डेल्टा एनजी जिरो वाला हो भने भोल्युम एक्सप्रेसनमा आउँदै आउँदैन कि, बुझ्यौ? यदि तिम्रो रियाक्सन डेल्टा एनजी जिरो वाला हो भने एक्सप्रेसनमा भोल्युम आउँदै आउँदैन कि। सो यदि तिम्रो रियाक्सन डेल्टा एनजी जिरो वाला हो भने केपी इक्वल टु केसी हुन्छ, केपी केसी भ्यालु एउटै हुन्छ। के हुन्छ होला भन, सीको पावर कति होला गाइस, सीको पावर कति होला भन त, क्युब डिभाइड बाई ए को पावर कति होला 2, बीको पावर कति होला 1। हेर माथि पावर 3 तल पावर 3, ल न भोल्युम आउँछ कि आउँदैन भन्नु?
आउँदैन, काटिन्छ।
आउँदै आउँदैन, हो काटिहाल्छ कि। सो यो दिएको नदिएको एउटै कुरा हो। यदि तिम्रो रियाक्सन डेल्टा एनजी जिरो वाला हो भने भोल्युमको केही काम छैन कि। ल सीको कन्सन्ट्रेसन कति दिइरहेछ, 2 दिइरहेछ, 2 को पावर 3 भनेको 2 इन्टु 2 इन्टु 2 हो किन भन। ए को पावर 2, ए को कन्सन्ट्रेसन 2 रहेछ, 2 इन्टु 2, बी भनेको 2, 2 को पावर 1 भनेको 2 भनेको 1। यहाँसम्म कसैलाई केही डाउट छ भने सोध्न पाइन्छ प्लिज। यो रियाक्सन भनेको ध्यान सुन, यो रियाक्सन भनेको डेल्टा एनजी जिरो वाला रियाक्सन हो। यो रियाक्सन कस्तो रियाक्सन भन त, this reaction is actually delta NG zero वाला रियाक्सन। र यो रियाक्सन भनेको कस्तो रियाक्सन थाहा छ, डेल्टा एनजी जिरो वाला रियाक्सन हो। यो रियाक्सन भनेको डेल्टा एनजी जिरो वाला रियाक्सन हो। भोल्युमको केही काम हुन्छ कि हुँदैन?
कस्तो काम हुँदैन भन्नाले सर बुझेन नि।
भाइ के बुझ्दैन भाइ, भोल्युम त यसको काटिहाल्यो नि, माथि 3टा छ तल 3टा छ भने भोल्युमको त एक्सप्रेसनमा आउँदै आउँदैन नि। तिमीलाई गर्न मनलाई गर, ल लेख्न मनलाई लेख, तिमी यहाँ तिमीलाई कन्सन्ट्रेसनै लेख्न मनलाई यहाँ लेख, 2/5 लेख, 2/5 लेख, 2/5, त्यो काटिहालिन्छ क्या, त्यो भन्न खोजेको क्या मैले। यदि तिम्रो रियाक्सन डेल्टा एनजी जिरो वाला हो भने भोल्युमको केही रोल छैन कि, बुझेन यार, कस्तो सानो सानो कुरो बुझिरहेको छैन तिमीहरू यार।
बुझ्यौँ सर, बुझ्यौँ।
यदि तिम्रो रियाक्सन डेल्टा एनजी जिरो वाला हो भने त्यो रियाक्सनमा भोल्युमको केही रोल प्ले हुँदैन, किनभने त्यो काटिन्छ कि, माथि र तल ठ्याक्क बराबर हुन्छ, काटिन्छ कि।
बुझ्यो।
र डेल्टा एनजी जिरो वाला रियाक्सन हो भने केपी केसीको भ्यालु एउटै हुन्छ, त्यो पनि बुझ है। केपी र केसीको भ्यालु के हुन्छ, ठ्याक्क एउटै हुन्छ है। ल यो क्वेसन गर है, एउटा क्वेसन दिइरहेको छु ल। 2A plus B gives C, अनि यहाँ तिमीलाई भोल्युम दिइरहेछ 10 लिटर है। कन्टेनर, जुन कन्टेनरमा यो रियाक्सन गरिरहेछ त्यो कन्टेनरको भोल्युम 10 लिटर दिइरहेछ। The equilibrium concentration, the equilibrium concentration soon guys, यहाँ क्वेसनमा तिमीलाई होइन इक्विलिब्रियमको बेलाको कन्सन्ट्रेसन नै दिइरहेछ कि, मोल दिइरहेको छैन। The equilibrium concentration of A comma B and C are 4, 2, 2 respectively. Find Kc. Soon, 2A plus B gives 3. 2A plus B gives के भन्नु C. Volume तिमीलाई दिइरहेछ 10 liter. The equilibrium concentration of A, B and C are 4, 2, 2 respectively. Find Kc. र तिमीलाई अप्सन्सहरू दिइरहेछ 0.0625, अप्सन दिइरहेको छ 0.625, 6.28, 6.25। ल आन्सर भन गाइज यसको।
25 नम्बर।
यहाँ चाहिँ तिमी डाइरेक्ट तिमीले हेर, केसी निकाल्दाखेरि होइन, केसी निकाल concentration of C divide by के भन त कन्सन्ट्रेसन अफ ए को पावर 2, कन्सन्ट्रेसन अफ बी को पावर 1। कन्सन्ट्रेसन अफ सी कति छ थाहा छ? कन्सन्ट्रेसन अफ सी भनेको 2 हो होइन, 2 को पावर 1 भनेको 2 हो। कन्सन्ट्रेसन अफ ए भनेको 4 हो, 4 इन्टु 4 भयो। कन्सन्ट्रेसन अफ बी भनेको 2 हो, 2। कति आन्सर आउँछ होला हेर त? 0.0625। बुझ्यौ? यहाँ चाहिँ तिमीलाई यो जुन भ्यालु यो मोल दिएको छैन, ल भन यदि यो मोल भएको भए ल the equilibrium मोल हो, सुन, the equilibrium mole of ABC भने भए तिमी के गर्थ्यौ? यो मोललाई तिमीले के गर्थ्यौ? यो 10 ले डिभाइड गर्थ्यौ, कन्सन्ट्रेसनमा लानु पर्थ्यो होइन। तिमीलाई होइन म चाहिँ मोलै लेख्छु होइन, यदि यो मोल भएको भए म मोलै लेख्छु भने भए तिमीले के गर्नु पर्थ्यो थाहा छ? तिमीले के गर्नु पर्थ्यो त भन्दाखेरि पछि भोल्युमलाई के गर्नु पर्थ्यो? एडजस्ट गर्नु पर्थ्यो। ल भन, यदि यो मोल भएको भए गाइज, ल भन, यदि यो मोल भएको भए हामीले के गर्नु पर्थ्यो? भोल्युमलाई एडजस्ट गर्नु पर्थ्यो। भोल्युम कहाँ लेख्नु पर्थ्यो भन त? तल 3 भयो, तल 3 भयो, माथि 1 भयो, तल 3 भयो, माथि 1 भयो, भनेपछि माथि के होला? B square Into V square.
into V square.
गजब भाइ यार, गजब। अब बुझिरहेको छौ? थाहा छ अहिले मैले तिमीलाई कस्तो क्वेसन दिइरहेको छु? यो सबै डेटा तिमीलाई कुन बेला दिइरहेको छ? इक्विलिब्रियमको बेलाको डेटा दिइरहेको छु।
Yes sir.
थाहा छ? अब सेकेन्ड टाइप अफ न्युमेरिकल कस्तो हुन्छ? इनिसियलको बेला दिएको हुन्छ, इक्विलिब्रियम बेला तिमीले आफै निकाल्नु पर्छ कि। ए भाइ बुझिरहेको छौ? मैले क्वेसन बुझिरहेको छौ? यो सबै डेटाहरू यो त सजिलो भयो तिमीलाई, यहाँ त केही नाटकै गर्नु पर्छ, सिधा भ्यालु पुटिङ आन्सर लुटिङ गर्ने यसमा। सेकेन्ड क्वेसन कस्तो हुन्छ? इनिसियल स्टेजको बेलाको दिएको हुन्छ, एट इक्विलिब्रियम तिमीले आफै निकाल्नुपर्छ कि, अनि भ्यालु पुटिङ आन्सर लुटिङ गर्ने हो। केही बोले
भोल्युम कहाँ गयो?
भोल्युम कहाँ गयो? भोल्युम लेख्नु भने भाइ कन्सन्ट्रेसन हो बाबु रे, यो कन्सन्ट्रेसन हो, भोल्युमको त मतलबै भएन नि। अन्त तिमीहरूले केही पढाएन, मैले थाहा पाइसकेँ। तिमीहरूले यसो क्वेसन, तिमीहरू चाहिँ केही पढाएन यार।
बुझिन्छ सर।
यति सिम्पल तरिकाले पढाइरहेको छु, यति टन्नै न्युमेरिकल गराइरहेको छु हेर त, त्यही पनि भोल्युम कहाँ गयो भनेर भनिरहेको छु। के पढ्यो त बाबु तिमीहरूले यार? यो भनेको त कन्सन्ट्रेसनै हो नि। क्वेसनले तिमीलाई इक्विलिब्रियम कन्सन्ट्रेसनै दिइरहेको छ कि, कन्सन्ट्रेसन भएपछि त कुरै सक्यो नि, भोल्युमको त मतलबै भएन नि।
Yes sir.
ल इनअर्ग्यानिक पढाउँछु तिमीलाई, नन मेटल, यस्तो बवाल मजा आउँछ नि हेर्नु नि। तिमीले पुरानो लेक्चर हेरेको छौ थाहा पाएको होला।
सर त्यो पुरानो लेक्चरहरूको रेकर्डिङ यो क्लास जोइन गरेको बेसिसमा पाइँदैन?
पाइन्छ।
छुट्टै रेकर्डिङ दिइराख्न पर्दैन होइन त्यसको लागि?
पर्दैन।
सर त्यो 5.0 है केमिस्ट्री।
केटाहरूले कस्तो कस्तो गर्छ भन्दाखेरि म त फेरि कसैलाई हटाउँदैन, तिमीलाई थाहा छ जसले 3 वर्ष पहिला मसँग किनेको थियो रेकर्डिङ, अहिले पनि ऊ चाहिँ यो ग्रुपमा छ, हेर्नु नि तिमी त्यो राजेश फेज वानहरूमा होइन, म हटाउँदिनँ कसैलाई, के हटाउनु, केटा बेच्न थाल्छन् यार, यस्ता बक्लोलहरू हुन्छन् है, नाम त भन्दिनँ, यो ग्रुपमा पनि छन् 3-4 जना है। सर मेरो यो पासवर्ड उड्यो सर, सर अर्कोमा गरिदिनु पर्यो, 10 दिन सर फेरि त्यो जिमेल ह्याक भयो सर अर्कोमा गरिदिनु पर्यो, अनि उसले के गरे हुन्छ, अरूलाई बेचिरहेको हुन्छ कि। के हुन्छ भाइ, यता मेहनत गरेर पढाइन्छ यार।
कमाउन दिनु नि सर 2-4 रुपियाँ।
म त कमाउँदै छु, कमाउ भाइ कमाउ। थाहा छ तिमीलाई विश्वास लागेन, यही कन्टेन्ट तिमीले इन्डियातिर पढ्नु पर्यो भए सेम यस्तै त पढाइ हुन्छ, मलाई पनि थाहा छ यार कोटामा के पढाइ हुन्छ, यस्तो त पढाइ हुन्छ नि यार। हेर क्वेसन हेर, तिमीलाई होइन एउटा mole of N2, mole of N2 H2 S3 at equilibrium दिइरहेको छ है।
मोल दिइरहेको छ, मोल। फाइन्ड आउट केपी सोधिरहेको छ। यो रियाक्सनको लागि केपी सोधिरहेको छ। निकाल, केपी निकाल त। थाहा छ केपीको एक्सप्रेसन कसरी लेख्ने त? केपी कसरी लेख्ने गाइज भन त? केपी लेख्दाखेरि के लेख्छु भन त? Partial pressure of ammonia लेख्नु पर्यो, को पावर 2 लेख्नु पर्यो कि भन, divide by partial pressure of N2 लेख्नु पर्यो, इन्टु पार्सियल प्रेसर अफ के गर्नु पर्यो? H2 लेख्नु पर्यो, पावर 3 लेख्नु पर्यो। अब तिमीलाई छुट्टा छुट्टै सबैको पार्सियल प्रेसर निकाल्नु पर्यो, हो कि भन? किन केपीको लागि त पार्सियल प्रेसर हुन्छ नि त। निकाल त, पार्सियल प्रेसर अफ अमोनिया निकाल, पार्सियल प्रेसर अफ N2 निकाल, पार्सियल प्रेसर अफ H2 निकाल।
सर।
हजुर।
त्यो टिपी भने के हो? टिपी।
टोटल प्रेसर हो, total pressure.
9 by 8।
Partial pressure निकाल सबैको निकालौँ। थाहा छ नि पार्सियल प्रेसर निकाल्ने फर्मुला के हो, थाहा छ भन त? पार्सियल प्रेसर निकाल्ने फर्मुला के हो? Mole fraction.
Mole by total mole into total pressure.
हेर हेर, PNH3 निकालौँ, PNH3। So mole fraction, अमोनियाको मोल कति रहेछ भने 3 रहेछ है। सो 3 बाई टोटल मोल भनेको 3/6 इन्टु टोटल प्रेसर भनेको 12 भनेको कति भयो त? 6 आउने भयो। Then PH2, H2 को मोल निकालौँ, 1/6 इन्टु 12 भनेको 2 आउँछ होला। PN2 निकाल, PN2 कति होला? 2/6 इन्टु 12 भनेको कति भन त?
4।
4। बुझ्यो? यो सब अब भ्यालु पुटिङ, आन्सर लुटिङ गर्ने हो भनेको माथि कति हुन्छ होला? 6 इन्टु 6 भयो, तल कति हुन्छ होला? 4 इन्टु इन्टु अनि 2 इन्टु 2 इन्टु 2 गरौँ न, ठिक छ?
इन्टु 8 हुन्छ।
निकाले कति आन्सर आउँछ?
36/32 आउँछ।
9/32 आउँछ।
9/8 आइरहेको छ।
9/8।
9/8 sir.
बुझ्यौ? अब यसको ट्रिक सिकाम।
टेम्परेचरको त कामै लागेन है सर।
ट्रिक सिकाम गाइज।
Yes sir.
ल ट्रिक सिकाउँछु ल। ल त यही रियाक्सन तिमीलाई केसी निकाल्नु पर्यो भए के गर्थ्यौ होला? केसी निकाल्नु पर्यो भए, यही रियाक्सनमा तिमीलाई केसी निकाल्नु पर्यो भए के गर्थ्यौ होला?
कन्सन्ट्रेसन।
डाइरेक्टली मोलको भ्यालु राख्थ्यो नि।
रुक रुक, पहिला भन्न, के अरे, यो तिमीलाई केसी निकाल्नु पर्यो भए तिमी के गर्थ्यौ होला? डाइरेक्ट मोलको भ्यालु राख्थ्यौ। तिमीलाई केसी निकाल्नु पर्यो भए के गर्थ्यौ? डाइरेक्ट मोलको भ्यालु राख्थ्यौ। अनि के मान, भोल्युम भी छ भने मान है, भोल्युम भी मान है। ल अनि केसी निकाल्नु पर्यो भए तिमी के गर्थ्यौ होला गाइज भन त?
Volume
2 by V.
सुन सुन।
By V, 1 by V.
सुन सुन, अमोनियाको मोल कति दिइरहेछ? 3 दिइरहेछ, 3को पावर 2, ठिक छ? डिभाइड बाई तल N2 को मोल कति दिइरह? 2 दिइरहेछ, इन्टु H2 को मोल कति दिइरह? 1 दिइरहेछ। ए भाइ, H2 को मोल कति दिइरह? 1, 1को पावर कति होला? 3 होला। ठिक छ हेर त।
सर।
ठिक छ। अब भोल्युम कता जान्छ? माथि जान्छ कि तल जान्छ?
माथि।
तल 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 पावर 4, माथि पावर कति छ? 2। सो माथि भी स्क्वायर हुन्छ हुँदैन भन?
Yes sir.
अब हेर सुन, म तिमीलाई के सिकाउन खोजिरहेको छु भन्दाखेरि केसी निकाल्दाखेरि भी स्क्वायर माथि जान्थ्यो हो। त्यति बुझ्यौ तिमीले? हामी त निकाल्न केपी खोजिरहेछौँ, सो केपी कसरी निकाल्ने ल्याएर?
तिमी यहाँ केपी लेख गाइस, केपी लेख, केपी। ल न, भोल्युम कहाँ जान्छ भने माथि जान्छ जाँदैन भन? भोल्युम र प्रेसर भनेको ठ्याक इन्भर्स हो के। र तिमी तल प्रेसर गर्दौ, पी स्क्वायर गर्दौ, तल पी स्क्वायर गर्दौ। भोल्युम माथि गयो भने तल पी स्क्वायर गर, ठिक छ। अब माथि के हेर, टोटल नम्बर अफ मोल, यहाँ चाहिँ पी स्क्वायर छ नि त, पी स्क्वायर माथि के लेख, टोटल नम्बर अफ मोलको स्क्वायर गर। माथि टोटल नम्बर अफ मोल भन्ने कति रहेछ भने टोटल नम्बर अफ मोल भनेको 6, 6 को स्क्वायर गर, this is answer. निकाल। र प्रेसर तिमीलाई कति दिइरहेछ भने त प्रेसर तिमीलाई कति दिइरहेछ, 12 दिइरहेछ। 12 इन्टु 12 गर, 12 इन्टु 12 सल्भ गरेर त आन्सर आइरहेछ कि छैन चेक गर त। यो 6 इन्टु 6 हो, 6 इन्टु 6 हो, क्यान्सल गर त, 2 2।
सर मुनि टोटल प्रेसरको स्क्वायर गर्ने हो?
हो, किनभने भोल्युम माथि आयो भने तल प्रेसर आउँछ क्या। भोल्युम र प्रेसर भनेको इन्भर्स रिलेसन हुन्छ कि। भोल्युम माथि आइरहेको थियो, प्रेसर तल आउँछ कि। भी स्क्वायर आइरहेको थियो, त्यही भएर पी स्क्वायर भएको। ल भन, यदि भोल्युम माथि पी क्यू भएको भए, सरी भी क्यू भएको भए तल के आउँथ्यो भन त?
PQ।
PQ. यदि भोल्युम तल भी क्यू भएको भए माथि के आउँथ्यो भन? भी क्यू भएको भए माथि PQ आउँथ्यो।
PQ माथि।
अनि PQ माथि आयो अनि टोटल नम्बर अफ मोलको क्युब हुन्थ्यो। PQ माथि हुन्थ्यो अनि तल टोटल नम्बर अफ मोलको क्युब हुन्थ्यो कि टोटल नम्बर अफ मोलको क्युब हुन्थ्यो।
सर।
हजुर भन।
यतापट्टि क्वेसनमा भोल्युमलाई के दिएको छैन भनेपछि 1 लिटर मानेर पिभी इक्वल्स एनआरटी युज गर्नु मिल्दैन र?
मिल्दैन।
किन सर?
तिमीलाई ऊ चाहियो नि त, पिभी इक्वल टु एनआरटी भन्, पिभी इक्वल टु एनआरटी गर्नलाई तिमीलाई भोल्युम दिएको हुनु पर्यो नि त।
अनि क्वेसनमा के दिएको छैन, 1 मान्दा हुँदैन?
नाइ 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 मिल्दैन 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 मिल्दैन। यहाँ तिमीलाई पार्सियल प्रेसर निकाल्ने फर्मुला दिइरहेको छ, टोटल प्रेसर दिइरहेको छ तिमीलाई।
सर।
त हेर, तिम्रो एउटा तरिका त यो भयो, पार्सियल प्रेसर निकाल, केपीको एक्सप्रेसनमा राख। अर्को तरिका के गर, तिमी केसी निकाल अनि हेर, केसी निकाल्दाखेरि भोल्युम कता गइरहेको छ त्यो हेर के। भोल्युम तल गएको छ भने माथि प्रेसर गर्नु, भोल्युम माथि गएको छ भने तल प्रेसर गर्नु, भी स्क्वायर गएको छ भने पी स्क्वायर गर्नु। नम्बर अफ मोल्सको क्युब गरिदिने, तल पी स्क्वायर छ भने माथि के गरिदिने, टोटल नम्बर अफ मोल्सको स्क्वायर गरिदिने। बुझ्यो गाइस? यो सर्ट ट्रिक्स हो क्या, this is short tricks. यस्तो क्वेसन हामी टन्नै प्र्याक्टिस गर्छौँ। ल, यहाँसम्म कसैलाई केही डाउट छ भने सोध्न पाइन्छ प्लिज।
टोटल नम्बर अफ मोल्सको स्क्वायर गर्ने हो सर?
टोटल मोल्सको स्क्वायर गर्ने हो। यो लेखिदिन्छु म यहाँ, यसरी गर न। KP is equal to के भनेर थाहा छ, 3 को स्क्वायर। होइन, तिमीलाई यो गाह्रो लाग्यो भने त्यही गर न, 2 इन्टु कुन सजिलो आयो भन त?
माथिकै सजिलो छ सर हुन त।
हजुर।
सर।
कुन माथिको सजिलो कि तलको सजिलो?
माथि।
ल, माथि नै गर त्यसो भए। मैले
आजलाई यति नै गरौँ न है सर।
आजलाई यति नै गर्ने हो। तिमीलाई चाहिँ ल।
अर्को क्लास जोइन भइसक्यो।
होइन सर, गरम के सर, एकछिन पढेको मजै आउँदैन कि सर, अब अरूको समस्या हाम्रो
तिमीलाई
सर परे क्लास छ सर, नेक्स्ट क्लास।
हो सर, पढौँ न, पढौँ।
40 मिनट त भयो सर, भर्खर पढेको, पढौँ अझै।
सर, हाम्रो एउटा क्लास छ, अरूको तिनवटा चारवटा क्लास छ, हामीले एउटा पढ्न पढ्न तिमी 10 मिनट के काम लाग्यो त? आफ्नो समस्या आफै।
हो सर, पढौँ पढौँ सर, पढौँ।
ए भाइ, ए भाइ, राति गरौँ, हल्ला नगर, झगडा नगर, राति गरौँ। बाई बाई। राति 9:15 बजे सर, कति बजे लेखेको छ? 9:30 बजे होइन?
सर त्यसो भए बेलुका अलि एक्सटेन्ड गरौँला है त।
बेलुका अब भोलि पर्सि हुँदैन, भोलि पर्सि बिहेमा जानुपर्ने छ मैले होइन। भोलि र पर्सि भनेको हुँदैन क्लासेस होइन। म स्याटरडे लिन्छु, दुई तिनवटा क्लासेस लिन्छु स्याटरडे है।
अलिक बेल।